नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। 24 घण्टा ताजा खबरको लागि म उपस्थित भइसकेको छु। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। सुरु गरौँ आजका मुख्य समाचारबाट। माइक्रो बसले मोटरसाइकल र भ्यानलाई ठक्कर दिँदा 3 जनाको मृत्यु, यसबारे पुरा जानकारी। अफगानिस्तानमा सेनाको कारबाहीमा परी 14 तालिबानको मृत्यु। विप्लव नेतृत्वको नेकपा नेताले किन भेटे प्रचण्ड र बाबुराम? यती एयरलाइन्सले दैनिक 15 उडान गर्दै, यसबारे पुरा जानकारी। एमालेका सम्पूर्ण कमिटी 2075 जेठ 2 मा फर्किने तोकियो घोषणाको मिति, यसबारे पुरा खबर। उजुरी मिलाइदिने भन्दै 60,000 घुस खाने प्रहरी जवान विरुद्ध विशेष अदालतमा मुद्दा, यसबारे पुरा जानकारी। खुकुरी प्रहार गरिएको आँगनमै बुवाको हत्या, छोरा पक्राउ। आधार हुँदाहुँदै देउबालाई प्रधानमन्त्रीमा नियुक्त नगर्नु राष्ट्रपतिको वदनीयता, वरिष्ठ अधिवक्ता भण्डारी। बच्चाको खेलाउनका लागि बनाइएको गुडियामा खतरापूर्ण नशालु पदार्थ हुने गरेको खुलासा। मधेसमा लखेटिए माधव, प्रचण्ड, बाबुराम र उपेन्द्र यादव समूह। राष्ट्रपति र प्रेम विरुद्ध आउनेलाई युवा सङ्घको कडा चेतावनी। देशको गम्भीर मुद्दामा गृहमन्त्री पौडेल उठे, यसबारे पुरा खबर। अब हेर्नुहोस् पुरा समाचार। सुनसरीको कोशी नगरपालिका 8 मा 3वटा सवारी साधन दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। आइतबार बिहान पूर्व पश्चिम राजमार्गको कोशी नगरपालिका 8 खण्डमा माइक्रो बस हाइसले मोटरसाइकल र पिकअप भ्यानलाई ठक्कर दिँदा 3 जनाको मृत्यु भएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बा 3 ख 7224 नम्बरको हाइसले पूर्वतर्फ आउँदै गरेको स 6 प 4661 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। लगत्तै सोही दिशाबाट आउँदै गरेको को 1 च 9378 नम्बरको पिकअप भ्यानलाई ठक्कर दिएको प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका डिएस सुमन तिमिल्सिनाले जानकारी दिए। उनका अनुसार तीव्र गतिको हाइसले ठक्करबाट मोटरसाइकल चालक सप्तरीको डक्नेश्वरी नगरपालिका 5 का 28 वर्षीय उदय शाह, मोटरसाइकलमा सवार विराटनगरका 40 वर्षीय रामप्रसाद शाह र पिकअपका चालक विराटनगर 7 का करिब 38 वर्षीय अक्षय कुमार गुप्ताको मृत्यु भएको जनाएको छ। दुर्घटनामा गम्भीर घाइते तिनैजनाको जिल्ला अस्पताल इन्रुवामा उपचारका क्रममा मृत्यु भएको हो। हाइस चालक नुवाकोटको विदुर नगरपालिका 23 का 35 वर्षीय विवश तामाङ र सहचालक सोही नगरपालिका 11 का 25 वर्षीय नारायण बस्याल पनि सामान्य घाइते भएका छन्। पानी परिरहेको समस्यामा तीव्र गतिमा हुक्किएका कारण दुर्घटना भएको उनले बताएका छन्। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। अफगानिस्तानको दक्षिण प्रान्त कुन्दुजुमा त्यहाँको संयुक्त सेनाले गरेको कारबाहीमा परी कम्तीमा पनि 14 जना तालिबान आतंककारी मारिएका छन्। संयुक्त सेनाले कन्दुज तथा अन्य भागमा शुक्रबार रातिदेखि विशेष कारबाही सुरु गरेको थियो। अफगानिस्तानको दक्षिण भूभागमा रहेको सिद्धराक नामको प्रान्तमा शुक्रबार राति शनिबार बिहानसम्म गरेको कारबाहीमा 16 जना लडाकु मारिएका छन्। ती स्थानमा भएका कारबाहीमा परेका अरू 10 जना घाइते पनि भएको बताइएको छ। सेनाले कन्दुजका प्रान्तीय राजधानीबाट केही टाढा तालिबान लडाकु सहित हवाई र स्थलमार्गबाट गरेको कारबाहीको क्रममा ती तालिबान लडाकुहरू मारिएको बताइएको छ। त्यसैगरी अफगानिस्तानको सेनाले कन्दुज नगरमा पनि हवाई तथा स्थलगत रूपमा तालिबानका लडाकुहरूमाथि कारबाही गरेको थियो। त्यस कारबाहीका क्रममा अरू 8 जनाको ज्यान गएको पनि थियो। यहाँको एक स्थानीय घरमा तालिबान लुकेर बसेको सूचनाका आधारमा अफगान सेनाले कारबाही गरेको थियो। अफगानिस्तानको सरकार र यहाँका तालिबानहरूका लागि बीचमा शान्तिवार्ता हुने भनिएको थियो, तर हुन सकेको छैन। त्यसैले पछिल्लो समयमा तालिबानहरूले पनि यहाँहरूका सुरक्षाकर्मीहरूमाथि हमला गर्ने गरेका छन्। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा नेताहरूको राजनीतिक भेटघाटलाई तीव्र पारेको छन्। विप्लव माओवादीका प्रभावशाली नेता धर्मेन्द्र बास्तोलाले शनिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका थिए। कुनै समयमा सहयोगदाता नेताहरूबीच शनिबारको भेटमा सामूहिक राजनीतिकबारे कुरा भएको जनाइएको छ। प्रचण्डलाई भेट्न बास्तोलासँगै उदयबहादुर चलाउने समेत खुम्ला टावर पुगेका छन्। बास्तोलाले प्रचण्डसँग गतिशील संयुक्त सरकार, जनमत सङ्ग्रह, वैज्ञानिक समाजवाद लगायतका विषयमा छलफल भएको बताएका छन्। समसामयिक नेपाली राजनीतिक विघटित अवस्थामा पुगेको संसदीय व्यवस्था र नेपाल कम्युनिस्ट पार्टीले समाधान दिन प्रस्ताव गरेको गतिशील संयुक्त सरकार, जनमत सङ्ग्रह र वैज्ञानिक समाजवाद लगायतका विषयहरूमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग सौर्यदह छलफल प्रचण्डको तस्बिर राख्दै बास्तोलाले लेखेका छन्। यसअघि बास्तोलाले चलाउने बुधबार जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद वडा अध्यक्ष डाक्टर बाबुराम समेत भेटेका थिए।
भेटमा सामूहिक र राजनीतिक विषयमा छलफल भएको वास्तवले बताएका छन्। भट्टराई निवास खोटामा भएको भेटमा जसपा नेता भक्तबहादुर शाह पनि थिए। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बिहिबार असार 17 गतेदेखि यती एयरलाइन्सले दैनिक 15वटा उडान गर्ने भएका छ। आन्तरिक उडान सुरु भएसँगै यती एयरलाइन्सले बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म 15वटा उडान गर्ने जनाएको छ। निषेधाज्ञासँगै बन्द भएको आन्तरिक हवाई उडान पुनः बिहिबारदेखि सुरु गर्ने सरकारको तयारी रहेको छ। निषेधाज्ञा बन्द भएको आन्तरिक हवाई उडान पुनः बिहिबारदेखि सुरु गर्ने सरकारको तयारी रहेको छ। नागरिक उडान प्राधिकरणले दैनिक 64वटा उडान हुने गरी हवाई उडान सञ्चालन गर्ने निर्णय गरेको छ। दर्शकमा यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पार्टीभित्रको विवाद पेचिलो बन्दै गएपछि एमाले अध्यक्ष तथा प्रधान केपी शर्मा ओली थप लचक बनेका छन्। कारबाहीमा परेका वरिष्ठ नेता नेपालले पार्टी एकताको सम्भावना कायम राख्दै 2075 जेठको कमिटीलाई सामान्यतया दिनुपर्ने बताएका बेला ओली थप लचिलो बनेका हुन्। नेपाल समूहको माग अनुसार एमालेका जेठ 2मा फर्किने तयारी भएको छ। सर्वोच्च अदालतले समेत दशौं महाधिवेशन आयोजक कमिटिका निर्णयलाई सामान्यतया नदिएपछि ओली आफ्नो निर्णयबाट व्यापक हुने निष्कर्षमा पुगेका हुन्। आइतबार बसेको स्थायी कमिटी बैठकले आगामी असार 16 गते पार्टीका सम्पूर्ण संरचना 2000 जेठ र 2मा फर्किएको औपचारिक निर्णय गरिने निर्णय गरेको हो। स्रोतका अनुसार नेपाल एमाले नफर्किए पनि अन्य नेता कार्यकर्ताहरूलाई मूलधारामा ल्याउनुपर्ने घोषणा हुने गरी तयारी ओलीले गरेका छन्। महाधिवेशन आयोजक कमिटी बैठक बोलाएर 16 गते सो घोषणा हुने बैठकमा सहभागी एक नेताले बताएका छन्। स्थानीय कमिटी बैठकमा नेता नेपालको विषयमा पनि छलफल भएको छ। छलफलमा नेताहरूले अब नेपाल एमालेमा फर्किन सम्भावना सकिँदैन गएको बताएका थिए। माधव पक्षी नेपालहरूसँगको वार्तामा सहभागी नेताहरूले बैठकमा बिफ्रिङ गर्दै अध्यक्ष वा प्रधानमन्त्री दिए पनि नेपाल एमालेमा नफर्किने बिफ्रिङ गरेको बताइएको छ। नेपाल आफैले शनिबार पत्रकारसँग आफूलाई प्रधानमन्त्रीको अफर आइसकेको खुलासा गर्दै तर विपक्षी गठबन्धन छोडेर ओलीसँग मिल्न नजाने प्रकट पारिसकेका थिए। बैठकमा केही नेताहरूले एकताका लागि र माधव नेपाललाई एमालेमा राख्नका लागि अधिकतम लचिलो बन्न अध्यक्ष ओलीलाई सुझाव दिएका थिए। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। उजुरी मिलाइदिने भन्दै सेवा सामग्रीबाट घुस लिएको आरोपमा एक प्रहरी पक्राउ परेका छन्। प्रहरी जवानमाथि विशेष अदालतमा मुद्दा दायरा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धानमा आयोगले टोलीले सुनसरीको इलाका प्रहरी कार्यालय सितारगञ्जमा कार्यरत प्रहरी जवान कासिन्दार यादवलाई उजुरी मिलाई भन्दै घुस लिएको रकमसहित 2077 साल 26 गते पक्राउ परेको थियो। अनुसन्धानको सिलसिलामा इलाका प्रहरी कार्यालय सितारगञ्जमा कार्यरत प्रहरी जवान कासिन्दार यादवले हिरासतमा रहेको व्यक्तिलाई छुटाइदिन्छु भनी सेवागृहसँग 60,000 घुस मागेको पुष्टि भएको आयोगले जनाएको छ। आयोगले विज्ञप्ति जारी गर्दै भनेको छ, उनले गरेको उक्त कार्य भ्रष्टाचार निर्माण ऐन 2059 को दफा 3 को दफा 1 बमोजिमको कुसुरञ्जय कार्य भएकाले निजयपूर्व उक्त कसुरमा बियोग रु 60,000 कायम गरी भ्रष्टाचार निर्माण ऐन 2069 को दफा 3 को दफा 1 र दफा 4 को दफा 1 को खण्ड ग बमोजिम जरिवाना कैद सजाय हुन माग दाबी लिई अख्तियार दुरुपयोग अनुसन्धानमा आयोग ऐन 2048 को दफा 28 एवं भ्रष्टाचार निवारण ऐन 2059 को दफा 36 बमोजिम आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायरा गरिएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। आफ्नै बुवाको हत्याको आरोपमा एकजना पक्राउ परेको छ। पक्राउ पर्नेमा को दिक्तेल रूपाकोटको मजुवागढी नगरपालिका वडा नम्बर 2 का सोलमाका 37 वर्षीय सुवर्ण राई पक्राउ परेका हुन्। उनलाई आफ्नै 75 वर्षीय बुवा रामचन्द्र राईको हत्या गरेको आरोपमा आरोप आएको छ। उनलाई प्रहरीले सोही वडाको अल्छेढुङ्गाबाट भागेको अवस्थामा पक्राउ गरेको गजमेरले बताएका छन्। राईले बुवाको हत्या किन गरेका हुन् भन्ने खुलेको छैन। रामचन्द्र बहादुरको घरको आँगनमा हत्या भएको थियो। छिमेकीले उनको हत्या भएको बारे प्रहरीलाई खबर दिएको थियो। रामचन्द्रको गन्धर्वमा खुकुरी प्रहार गरी हत्या भएको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलबाट खुकुरी पनि बरामद गरेको थियो। मृतक चन्द्रबहादुरको घरमा उनकी श्रीमती, बुहारी, नाति नातिना छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारतर्फ। वरिष्ठ अधिवक्ता साविता भण्डारीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त नगरे बदनीयता राखेको आरोप लगाएकी छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा आइतबार देउवा लगायतका निवेदकको तर्फबाट बहस गर्दै अधिवक्ता भण्डारीले देउवासँग विश्वासको मत लिन सक्ने आधार हुँदाहुँदै राष्ट्रपति भण्डारीले बदनीयता राखेर प्रधानमन्त्रीमा नियुक्त नगरेको जिकिर गरेकी छन्। संवैधानिक इजलासमा उनले यस्तो जिकिर गरेकी हुन्। राष्ट्रपतिले शेरबहादुर देउवालाई नियुक्त नगरेर बदनीयता राख्नु भएको छ। 139 जनाको हस्ताक्षरसहित जाँदा उहाँले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्नु पर्यो उनले भनिन्। रिट निवेदन लिएर पनि 164 जना आएको हुनाले उनीसँग विश्वासको मत लिन सक्ने आधार देखिने भण्डारीको जिकिर रहेको छ।
दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बच्चाहरूको खेलाउनका लागि चीनले पानी जस्तो देखिने पदार्थ राखेर गुडिया उत्पादन गर्ने गरेको छ। उक्त गुडियामा पानी भनेर बच्चाहरूलाई जोगाउनका खेलाउनका रूपमा दिइने गरिन्छ। वास्तविकमा उक्त गुडियामा पानी नभएर एक उच्च तहको नशालु पदार्थ हुने गरेको खुलासा भएको छ। बच्चाहरूलाई खेलाउनका लागि र रोइरहेको बेला फकाउनका लागि दिइने यो गुडिया चीनमा निकै प्रचलित रहेको छ। हरेक चिनिया बच्चाको हातमा अभिभावकले यस्तो गुडिया दिने गरेका छन्। हङकङ स्थित चिनिया सञ्चार माध्यम साउथ चाइना मर्निङ पोस्टका अनुसार उक्त गुडियामा उच्च तहको नशालु रसायन हुने राखेको खुलासा भएको छ। उक्त नशालु पदार्थले गम्भीर स्वास्थ्य समस्या गराउन सक्ने अनुसन्धानबाट खुलेको छ। उक्त गुडियालाई बेक वाटर अर्थात् क्रिस्टियल मड भन्ने गरिन्छ। यो गुडिया चीन, नेपाल, भारत लगायतका मुलुकमा व्यापक बिक्री हुने गरेको छ। विभिन्न 9वटा ब्रान्डमा उत्पादन हुने यो गुडियामा प्रतिबन्ध लगाउनु पर्ने माग समेत भइरहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालत मुद्दा हार्ने भएपछि मिडियामा चार्ने र सडक आन्दोलनमा उत्रिएर दबाव सिर्जना गर्ने रणनीतिमा विपक्षी गठबन्धन लागेको छ। अदालतमा आफ्नो तर्क कमजोर भएपछि शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष सडक आन्दोलनमा उत्रिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्ने रणनीतिमा अघि बढेका छन्। यसै अन्तर्गत शनिबार मधेसमा राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध प्रदर्शन गर्न खोजे, तर एमालेको युवा सङ्घ प्रदेश 2 का इन्चार्ज एवं केन्द्रीय अध्यक्ष सचिव झाग सुरजले प्रतिकार गर्न त्यसअघि नै निर्देशन दिएका थिए। निर्देशन बमोजिम मधेसको राजधानी जनकपुरमा विपक्षी गठबन्धनका युवाहरूले राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध गरेको प्रदर्शनको प्रतिकारमा एमाले सम्बद्ध युवा सडकमा उत्रिएपछि तनाव सिर्जना भएको थियो। विपक्षी गठबन्धनका युवाहरूले रेलवे स्टेसनबाट र्याली निकालेका थिए। उनीहरू सब चोकमा पुगेर कोटसभा गर्ने थाहा पाएपछि एमालेका राष्ट्रिय युवा सङ्घका कार्यकर्ताले भानु चोकमा लखेड्ने प्रयास गरेका थिए। तर त्यो ठूलो सङ्ख्यामा परिचालित सुरक्षाकर्मीले युवा सङ्घका कार्यकर्ताहरूमाथि बल प्रयोग गरेर भए पनि रोकेका थिए। प्रहरीले टसमस हुन नदिएपछि युवा सङ्घका कार्यकर्ता अन्य बाटो भएर जनक चोक पुग्ने, त्यहाँ पनि सुरक्षाकर्मीले उनीहरूलाई घेराउ हाले। त्यति बेलासम्म विपक्षी गठबन्धनका युवाहरू शिवचोक पुगिसकेका थिए। उनीहरू प्रहरीको घेराउमा राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध नाराबाजी गरे। नेपाली काङ्ग्रेस, जसपा, नेकपा माओवादी केन्द्र, एमालेको माधव पक्षसहित विपक्षी 5 दलका 20-15 जना युवाहरू प्रदर्शनमा सहभागी भएका थिए। उनीहरूको प्रतिकार गर्न करिब 100 भन्दा बढी सङ्घका कार्यकर्ताहरू उत्रिएका थिए। युवा सङ्घका कार्यकर्ताले जसपा अध्यक्ष उपेन्द्र यादव मुर्दाबाद, सरकार विरुद्ध गतिविधि गर्न पाइँदैन, स्थिर सरकार कायम गर, विखण्डकारी मुर्दाबाद, केपी ओली जिन्दाबाद जस्ता नारा लगाएका थिए। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। उपप्रधान एवं गृहमन्त्री विष्णुप्रसाद पौडेलले लागु औषधि प्रयोग गरेर अवैध ओसार पसार नियन्त्रणका लागि सरकारी तथा गैर सरकारीका क्षेत्र र सामुदायिक स्तरको सामूहिक एकताबद्धता सहित साझा सङ्कल्पको खाँचो रहेको औँल्याएका छन्। अन्तर्राष्ट्रिय लागु औषध दिवस 2021 को अवसरमा आज शुभकामना सन्देश जारी गर्दै गृहमन्त्री पौडेलले नेपालको जनसाङ्ख्यिक लाभको रूपमा रहेको युवा समुदायलाई लागु औषधि नियन्त्रणको अभियानमा सारिक गराउन दिवसले प्रेरणा मिल्ने विश्वास व्यक्त गरे। उनले समृद्ध नेपाल, खुसी नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्न युवा सङ्घको युवा शक्तिको परिचालन परिहार्य रहेको समेत बताएका छन्। मानव जीवन र सभ्यतामा नकारात्मक असर पुर्याउने लागु औषध उत्पादन, बिक्री, वितरण, प्रयोग र प्रभावलाई निस्तेज गर्न संयुक्त राष्ट्रसङ्घको महासङ्घबाट सन् 1987मा घोषणा भई जुन 26 अर्थात् आजकै दिन लागु औषधि दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने गरिएको छ। यस वर्ष दिवसको नारा लागु औषधि सहित परिवार स्वास्थ्य जीवनको आधारमा रहेको संयुक्त राष्ट्रसङ्घको लागु औषध तथा अपराध सम्बन्धी कार्यालयबाट प्रकाशित विश्वास लागु औषधि प्रतिवेदन 2021 अनुसार प्रयोगकर्ताहरूको सङ्ख्या वर्षेनी बढ्दो क्रम रहेको देखाइएको छ। नेपालमा लागु औषध प्रयोगकर्ताको सर्वेक्षण 2076ले वार्षिक औसत वृद्धि दर 5.06% रहेको देखाएको छ। मुख्यतया प्रयोगकर्ताका युवा, किशोर र किशोरीका सङ्ख्या बढ्दै जान चिन्ताको विषयमा भएको भन्दै गृहमन्त्री पौडेलले लागु औषधि सामाजिक आर्थिक विकासका लागि ठूलो चुनौतीको रूपमा खडा भएको उल्लेख गरेका छन्। दर्शकबिन, यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।